सहकारी ठगीमा गृहमन्त्री लामिछाने दोषी भएको प्रमाण नभेटिएको प्रधानमन्त्री दाहालको प्रष्टीकरण। पर्याप्त प्रमाण भएकाले संसदीय समिति गठन गर्न प्रतिपक्षी नेपाली कंग्रेसको माग। संसदमा उठेको प्रश्नलाई लिएर गृहमन्त्री लामिछानेको असन्तुष्टि। 4 वर्षसम्म सदन अवरुद्ध गर्न प्रतिपक्षीलाई चुनौती। सरकारबाट बाहिरिएपछि कंग्रेसले विवाद झिकेको एमालेको टिप्पणी। चार दल सम्मिलित समाजवादी मोर्चाका गतिविधि शून्य प्राय। नयाँ सत्ता गठबन्धन बनेसँगै मोर्चाको भविष्यमाथि प्रश्नचिन्ह खडा। चीनसँग क्षेत्रीय तनाव बढेका बेला अमेरिकी विदेश मन्त्री फिलिपिन्सको भ्रमणमा। र नेपाली महिला क्रिकेट टोलीकी पहिलो कप्तान नेरी थापाद्वारा क्रिकेटबाट सन्यासको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा दीपशिखा र तारा। समाचार अब विस्तारमा।
सहकारीको रकम हिनामिनाको मुद्दा उठाएर गृहमन्त्री रवि लामिछानेमाथि निरन्तर प्रश्न उठाइरहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सो विषयमा संसदीय समिति गठनको माग अघि सारेको छ। प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी ठगीको विषयमा दिएको जवाफमा चित्त नबुझाउँदै प्रमुख प्रतिपक्षीले संसदीय समिति बनाउनु पर्ने माग गरेको हो। सहकारीको रकम हिनामिनामा गृहमन्त्री लामिछाने संलग्न भएको प्रमाण नभेटिएको प्रधानमन्त्रीले दावी गरेपछि कंग्रेसले त्यसको प्रतिवाद गरेको छ। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले लामिछाने सहकारी हिनामिनामा संलग्न भएको पर्याप्त प्रमाण भएको बताउनुभयो। उहाँले संसदीय समिति बनाएर सो विषयको छानबिन गर्न माग गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीले प्रमाण छैन भन्दै हुनुहुन्छ, म भन्दैछु अत्यन्त ज्यादा प्रमाण छ। यसको छिनोफानो के हुन्छ? हाम्रो यही जुहारीले छिनोफानो गर्छ? अहिलेसम्म संसदको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको। म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु, तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ।
सहकारी ठगीको विषयमा सम्बन्धित निकायले प्रधानमन्त्रीलाई सही जानकारी नै नदिएको कंग्रेसको टिप्पणी छ। लामिछाने स्वयंले सरकारी अड्डामा पेश गरेको कागजातले सहकारी ठगीमा संलग्न भएको प्रमाणित हुने प्रमुख सचेतक लेखकले दावी गर्नुभयो।
प्रहरीमा दरखास्त, जाहेरी दरखास्त दर्ता गरेको प्रमाण होइन। पोखरा नगरपालिकाले यही कुराको अध्ययन गर्नका लागि समिति बनाएर समितिले प्रतिवेदन दिएर उल्लेख गरेको कुरा प्रमाण होइन। माननीय रवि लामिछानेजीले आफैले कागज गरिदिएको सरकारी अड्डामा प्रमाण होइन भने मेरो सम्माननीय प्रधानमन्त्रीजीलाई सम्माननीय सभामुख मार्फत मेरो आग्रह छ, प्रमाण के हो?
यसअघि प्रधानमन्त्री दाहालले सहकारीको रकम हिनामिनामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री संलग्न भएको प्रमाण नभेटिएको बताउनु भएको थियो। प्रहरीले लामिछानेमाथि अनुसन्धान गर्न आवश्यक नभएको बताएको प्रधानमन्त्री दाहालको भनाइ थियो।
उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एक पटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन।
सहकारी ठगीमा संलग्न देखिएमा गृहमन्त्री लामिछानेलाई कारवाही गर्न कसैले रोक्न नसक्ने प्रधानमन्त्री दाहालले दावी गर्नुभयो। उहाँले उजुरीकै आधारमा पदबाट राजीनामा दिन आवश्यक नभएको र यो विषयलाई राजनीतिकरण नगर्न समेत आग्रह गर्नुभयो।
उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु।
लामिछानेको नाममा सहकारीबाट लिएको ऋण फर्च्यौट भइसकेको प्रधानमन्त्री दाहालले संसदलाई जानकारी गराउनुभयो। यसैबीच प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय समिति गठनका लागि अघि सारेको माग उचित नभएको सत्तारूढ एमाले बताएको छ। सरकारबाट बाहिरिएको झोकमा कंग्रेसले अनावश्यक विषय उठाएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदीय छानबिन गर्न नमिल्ने बताउनुभयो। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले भन्नुभयो,
सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
कसरी के का लागि बन्ने त्यो सम्भवै छैन।
यसअघि कैलालीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले उजुरी दर्ताकै भरमा दोषी हुने भए मन्त्री र सांसद पद नै खाली हुने टिप्पणी गर्नुभयो। उजुरी पर्दैमा गृहमन्त्रीले पदबाट राजीनामा दिन नहुने उहाँको भनाइ थियो।
यसैबीच उपप्रधान एवं गृहमन्त्री लामिछानेले सहकारीको विषय उठाएर 4 वर्षसम्म सदन अवरुद्ध गर्न कंग्रेसलाई चुनौती दिनुभएको छ। संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो,
अब यही ढङ्गको अभ्यास हुने भने त त्यस्तै हुने होला। म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्। अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्। नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले।
पूरक उजुरीका आधारमा सहकारीको विषय उठाएर संसद अवरुद्ध गरिएको भन्दै गृहमन्त्री लामिछानेले असन्तुष्टि जनाउनुभयो। आफ्नो मागमा टिकिराख्न उहाँले कंग्रेसलाई आग्रह समेत गर्नुभयो।
अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका, संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहनको लागि अनुरोध गर्न चाहन्छु म।
राजनीतिमा आउनु अघि आफ्ना व्यावसायिक साझेदार जीबी राईसँग मिलेर पोखराको सूर्यदर्शन सहकारीबाट रकम हिनामिना गरेको आरोप लामिछानेमाथि लाग्दै आएको छ। लामिछाने नयाँ गठबन्धन सरकारमा गृहमन्त्री भएपछि सो विषयले संसदमा प्रवेश पाएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सत्तारूढ माओवादी केन्द्रसहित संसदमा रहेका तीन दल र नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्मिलित समाजवादी मोर्चा गठन भएको 9 महिना बितिसकेको छ। समाजवादको नेपाली बाटो तय गर्ने उद्देश्यका साथ गठित मोर्चाका गतिविधि भने अहिले शून्य प्राय छ। सत्ता समीकरणमा एमाले समेत जोडिएपछि मोर्चाको भविष्यमाथि प्रश्न चिन्ह खडा भएको छ, किनभने एमाले विगतदेखि नै मोर्चाको औचित्यमाथि प्रश्न उठाइरहेको छ।
अघिल्लो वर्षको आम निर्वाचनपछि समयक्रममा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी एवं नेपाल कम्युनिस्ट पार्टीले समाजवादी मोर्चा गठन गरेका थिए। मोर्चा गठन भएको 9 महिना व्यतीत भइसकेको छ। गत असार 4 गते औपचारिक रूपमै घोषणा गरिएको मोर्चाले लिएका अवधारणा हेर्दा मुलुकमा विद्यमान रहेका राष्ट्रिय राजनीति, आर्थिक, सामाजिक एवं सांस्कृतिक समस्या समाधानका उद्देश्य अनुसारको अग्रसरता लिनुपर्ने हो। तर आर्थिक राजनीतिको दुष्चक्रमा फसेको मुलुकको वर्तमान राजनीतिक अवस्थामा मोर्चाले लिएका संकल्प कति पूरा होलान् भन्ने सवाल भने उठेका छन्। विगतमा सत्ता समीकरणमा देखिएको खटपट तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकार सञ्चालनमा देखिएको अप्ठ्यारो महसुसका बीच समाजवादी मोर्चाको गठन भएको हो। मोर्चा गठनको लामो समय बितिसक्दा समेत सांगठनिक गतिविधि चुस्त रूपमा बढ्न नसक्दा यसको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। मोर्चाको गत असार 23 गते बसेको पहिलो बैठकले सरकारले जनजीविकाका लागि गर्नुपर्ने कामहरूको योजना र मोर्चालाई थप सशक्त बनाउने विषयमा छलफल गरेको थियो। त्यसयता बसेका बैठकका निर्णय अनुसार प्रदेशहरूमा सन्देश सभा सम्पन्न गरेको थियो। सो सन्देश सभा मार्फत सत्तारूढ दल र चन्द नेतृत्वको नेकपा एक ठाउँमा उभिनु तथा संविधान कार्यान्वयनका लागि 77 जिल्लामै समाजवादी कार्यक्रम लैजाने अवस्था बन्नुले समाजवादी मोर्चा उत्साहित पनि थियो। त्यसयता पछिल्लो राजनीतिक घटनाक्रमको विकाससँगै सत्ता समीकरण हेरफेर भइरहँदा मोर्चा आफै अल्लमल्लमा परेको छ।
जनजीविकाका सवालमा मोर्चाले लिएका संकल्प पूरा गर्दै मोर्चा अघि बढ्नेमा विश्वस्त देखिएको नेपाल कम्युनिस्ट पार्टीले समाजवाद स्थापना नहुन्जेल मोर्चा अघि बढ्ने दावी गरेको छ। सो पार्टीका स्थायी कमिटी सदस्य कर्णजित बुढाथोकी भन्छन्,
जनताका जनजीविकासँग, जनसरकारका विषयसँग हामी साझा एक ठाउँमै छौँ। यसले चाहिँ हामीलाई यो रणनीतिक मोर्चा भएको हुनाले यो सरकार गठन या विघटनसँग या पार्टी पुनर्गठन गठनसँग एकतासँग यसले सहायक भूमिका राख्छ। मुख्य भूमिका यसले के गर्छ भने नेपालमा समाजवाद स्थापनाको लागि त्यो बाटो तय गर्छ।
अघिल्लो निर्वाचन पछिको 15 महिनाका बीचमा मुलुकमा 3 पटक सत्ता गठबन्धन हेरफेरका परिदृश्य देखिए। एमाले र माओवादी सम्मिलित गठबन्धनको सरकार राष्ट्रपति निर्वाचनको सम्मुखमा फेरबदल हुनु, त्यसपछि बनेको कंग्रेस र माओवादी बीच सत्ता समीकरण गत फागुन 21 गते भत्किएर पुनः एमाले र माओवादी बीचको सत्ता समीकरण बन्दाको पृष्ठभूमिमा अस्थिरताले निरन्तरता पाएको छ। बदलिएको सत्ता समीकरणमा समेत जोडिँदै आएको जसपाले भने मोर्चाको पछिल्लो गतिविधिले प्रभावकारी भूमिका निभाउन नसकेको बताएको छ। मोर्चामा रहेका दलहरूबीच आपसी संवाद, समन्वयकारी भूमिका बाहेक पछिल्लो समय मोर्चा प्रभावकारी हुन सकेको देखिँदैन। जसपा वरिष्ठ उपाध्यक्ष राजेन्द्र श्रेष्ठ।
आपसमा समन्वय सहकार्य गर्ने गरी अगाडि बढ्ने बाहेक त केही भएको छैन। अहिले त यो नयाँ इक्वेसन बनिसकेपछि बैठक नै बसेको छैन। बैठक बस्ने चाहिँ कुरा भइरहेको छ, बैठक बसे के के कुरा होला।
मोर्चा गठनसँगै संसदमा उसको प्रतिनिधित्व भने केही हदसम्म बलियो देखिन्छ। सत्तारूढ माओवादी केन्द्रका 32, जसपा 12 र एकीकृत समाजवादीका 10 गरी 54 सांसद मोर्चामा समावेश छन्। पछिल्लो सत्ता समीकरणमा जोडिएको एमालेलाई समेत प्रवेश गराए उसको संसदमा बलियो उपस्थिति देखिनेछ। एमाले पनि मोर्चामा आउने अपेक्षा नेताहरूले गरेका छन्। चन्द नेतृत्वको नेकपाका स्थायी कमिटी सदस्य बुढाथोकी।
एमालेसँग भने अहिले समाजवादी मोर्चाको तुलनामा एमाले निर्णय नगरेको हुनाले पनि हाम्रो अपेक्षा चाहिँ एमाले पनि समाजवादी मोर्चामा सहभागी होस् भन्ने हो, तर एमाले निर्णय नगरेको हुनाले अहिले एमालेसँगको छलफल अगाडि बढेको छैन।
कंग्रेससँगको सत्ता सहकार्य खासै सुखद नदेखिएको अवस्थामा गठबन्धनभित्रकै दलहरू मिलेर मोर्चा गठन हुँदा कंग्रेस केही हदसम्म झस्किने अवस्था बनेको थियो। कंग्रेससँगको सत्ता सहयात्रामा हिमचिम बढ्दा दबाव स्वरूप मोर्चा गठन भएको एमालेको ठहर छ। मोर्चाको भविष्य नदेखेको एमाले यसमा सहभागी नहुने पक्षमा छ। उपमहासचिव प्रदीप गिवालीले भने,
त्यो मोर्चाको हिजै पनि औचित्य थिएन। खासमा चाहिँ त्यो विचार मिल्ने समूहहरूको मोर्चा भन्दा पनि त्यति बेला कङ्ग्रेसमाथि अलिकति दबाब सिर्जना गर्नका निम्ति गरिएको थियो। त्यति बेलाको समीकरणमा एक किसिमले वैकल्पिक सरकार बन्न नसकोस् माओवादीको सहमति बेगर भन्ने एउटा उद्देश्यका लागि गठन गरिएको हो। लामो लक्ष्यका साथ चार मिल्नेहरूलाई एक ठाउँमा ल्याउने उद्देश्य थिएन। एक किसिमले राजनीतिक प्रयोजनका लागि थियो। हामीले त्यति नै बेला पनि अब यसको प्रयोजन छैन भनेका थियौँ। नेकपा एमाले त्यसमा जोडिँदैन।
संघीयता, लोकतन्त्र, सुशासन, समृद्धि र सामाजिक आर्थिक न्याय सहितको समाजवादको स्थापना गर्ने भन्दै 15 बुँदे राजनीतिक प्रतिबद्धता गरेको मोर्चा आफ्ना प्रतिबद्धतामा स्थिर रहन्छ या रहँदैन भन्ने सवाल उत्पन्न भएको छ। त्यसैले फेरिएको सत्ता समीकरणले मोर्चाको भविष्यमाथि नै ठूलो प्रश्न चिन्ह खडा गरेको कतिपयको बुझाइ छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सत्तारूढ गठबन्धनको न्यूनतम नीतिगत र साझा संकल्प सार्वजनिक गरिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा उक्त संकल्प सार्वजनिक गरिएको हो। शेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, हरित वित्तको परिचालन, 15औं आवधिक योजनाको वस्तुनिष्ठ मूल्याङ्कन गरी 16औं आवधिक योजना कार्यान्वयनमा ल्याइने, वित्तीय संस्थालाई विसंगति मुक्त बनाउने लगायत विषय साझा संकल्पमा राखिएको छ। त्यस्तै सहकारी लघुवित्तका समस्या समाधान गर्ने लक्ष्य समेत गठबन्धनमा आबद्ध दलले लिएका छन्। सो संकल्प सम्बन्धित दस्तावेज पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलले प्रस्तुत गर्नुभयो।
सत्तारूढ माओवादी केन्द्रको पदाधिकारी बैठकमा सुन तस्करी प्रकरणमा पक्राउ परेका उपाध्यक्ष कृष्णबहादुर महराको विषयमा छलफल भएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको बैठकमा उपाध्यक्ष महरालाई पार्टीबाट निलम्बन गर्ने वा नगर्ने विषयमा छलफल भएको हो। बैठकमा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालले सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगले बुझाएको प्रतिवेदनका विषयमा समेत जानकारी गराउनु भएको थियो। अर्को बैठकबाट महराको विषयमा निर्णय हुने पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले बताउनुभयो। सुन तस्करीमा तस्करी प्रकरणमा संलग्न भएको आरोपमा पूर्व सभामुख समेत रहेका महरा हिजो कपिलवस्तुबाट पक्राउ परेका थिए। महरालाई 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिइसकेको छ।
माओवादी केन्द्रसँग एकता गर्ने सहमति गरेका केही नेतालाई नेपाल समाजवादी पार्टी नेसपाले पदमुक्ति गर्ने निर्णय गरेको छ। नेसपाका अध्यक्ष बाबुराम भट्टराईको अध्यक्षतामा आज बसेको बैठकले नेसपाका अर्का अध्यक्ष महेन्द्र राय यादव, सहअध्यक्ष गंगा नारायण श्रेष्ठ र महासचिव रमेश प्रसाद यादवलाई पदमुक्त गर्ने निर्णय गरेको हो। पार्टी हित विपरीत कर्तव्य जारी गरेको भन्दै तिनै जनालाई पदमुक्त गर्ने निर्णय गरिएको सो पार्टीले जनाएको छ। साथै नेसपाले यसअघि गठित एकता ध्रुवीकरण समिति समेत भङ्ग गर्ने निर्णय गरेको छ। नेसपाले पार्टीको महाधिवेशन आगामी 2081 साल माघ 21 गते निर्णय गरेको नेसपाका प्रवक्ता कृष्ण प्रसाद शर्माले जानकारी दिनुभयो। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव समूहले समानान्तर समिति बनाएको छ। अर्का अध्यक्ष बाबुराम भट्टराई समूहबाट औपचारिक रूपमा अलग भएर यादव समूहले अर्को सांगठनिक संरचना बनाएको हो। दुवै पक्षले अलग अलग केन्द्रीय समिति बैठक गरी आफ्नो बाटो लिएपछि नेसपा औपचारिक रूपमा विभाजन गरिएको छ। यादव समूहले भट्टराईको अध्यक्षतामा बसेको बैठकले गरेका निर्णय खारेज गरेको छ। बैठकले चैत 3 गते नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रबीच एकता गर्ने निर्णयलाई अनुमोदन गरेको छ। यादव समूहले निर्वाचन आयोगबाट नेसपाको मान्यता लिने प्रयोजनका लागि हस्ताक्षर संकलन सुरु गरेको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले नयाँ शैक्षिक सत्रमा नयाँ भर्ना, पाठ्यपुस्तक वितरण, छात्रवृत्ति वितरण तथा संस्थागत विद्यालयको शुल्क नियमनका लागि प्रदेश सरकारलाई समन्वयका लागि आग्रह गर्नुभएको छ। सातवटै प्रदेश मन्त्रालयका प्रतिनिधिसँग मन्त्रालयमा भएको छलफलमा शिक्षा मन्त्री श्रेष्ठले तिनै तहका सरकारले शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। योजनाहरू नदोहोरिने गरी प्रदेश र पालिकाको सुझाव अनुसार संघीय सरकारको नीति तथा कार्यक्रम आउने शिक्षा मन्त्री श्रेष्ठले प्रतिबद्धता व्यक्त गर्नुभयो।
राष्ट्रिय मानव अधिकार आयोगले सहकारी पीडित बचतकर्ताहरूको माग सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले विज्ञप्ति जारी गर्दै सहकारी पीडित बचतकर्ताहरूले गरेको प्रदर्शनमा प्रहरीबाट बल प्रयोग भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। अनसनरत कुशवल केसीको जीवन रक्षा गर्न समेत आयोगले आग्रह गरेको छ। आयोगले सहकारी पीडित बचतकर्ताहरूले काठमाडौँमा गत चैत 1 गते गरेको शान्तिपूर्ण प्रदर्शनको अनुगमन गरेको समेत जनाएको छ। सोही दिन प्रहरीको कुटपिटबाट घाइते भएका सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशवल केसी लगायत अन्य केही व्यक्ति घाइते भएको प्रति पनि आयोगले ध्यानाकर्षण भएको जनाएको छ। शान्तिपूर्ण प्रदर्शन तथा सभा सम्मेलन गर्न पाउने नागरिकको संविधान प्रदत्त अधिकारको संरक्षण गर्न र अध्ययन समितिले गत भदौमा प्रधानमन्त्रीलाई पेश गरेको प्रतिवेदनको कार्यान्वयन गर्न आयोगले सरकारलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। चालु आर्थिक वर्षको 8 महिनासम्म 10 खर्ब रुपैयाँ बराबरको वस्तु तथा सेवा आयात हुँदा 1 खर्ब रुपैयाँ बराबरको मात्र निर्यात भएको भन्सार विभागको प्रतिवेदनले देखाएको छ। गत वर्षको 8 महिनासम्मको आयातको तुलनामा यस वर्षको सोही अवधिको आयात 2.66% घटेको हो। 2079 फागुनसम्म 10 खर्ब 58 अर्ब रुपैयाँ बराबरको आयात भएको थियो। गत फागुनसम्म 10 खर्ब 30 अर्ब रुपैयाँ बराबरको आयात भएको प्रतिवेदनमा उल्लेख छ। चालु आर्थिक वर्षको 8 महिनासम्मको निर्यात पनि गत वर्षको सोही अवधिको भन्दा कम हो। 2079 फागुनसम्म 1 खर्ब 4 अर्ब रुपैयाँ बराबरको वस्तु निर्यात भएकोमा यस वर्षको सोही अवधिमा यो 1 खर्ब 61 करोड रुपैयाँ पुगेको छ। यस्तै 8 महिनामा नेपालको कुल व्यापार घाटा 9 खर्ब 29 अर्ब रुपैयाँ पुगेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन फिलिपिन्स भ्रमणमा पुग्नु भएको छ। पछिल्ला महिनामा चीनसँग क्षेत्रीय तनाव बढिरहेका बेला अमेरिकी विदेश मन्त्री आफ्नो सहयोगी मुलुक फिलिपिन्स पुग्नु भएको हो। भ्रमणको पहिलो दिन बोल्दै ब्लिङ्कनले फिलिपिन्सलाई थप सहयोगको प्रतिबद्धता समेत जनाउनु भएको छ। फिलिपिन्सलाई बलियो सुरक्षा प्रदान गर्ने विदेश मन्त्रीको भनाइ छ। साउथ चाइना सीमा चीन र फिलिपिन्स बीच केही महिनादेखि तनाव चुलिँदै गएको छ। फिलिपिन्सका विदेश मन्त्रीसँग आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै अमेरिकी विदेश मन्त्री ब्लिङ्कनले फिलिपिन्सलाई सैन्य लगायत साझेदारीमा सहयोग गर्ने बताउनु भएको छ। भ्रमणका क्रममा उहाँले फिलिपिन्सका अधिकारीसँग व्यापार र वाणिज्यबारे पनि छलफल गरेको बीबीसीले जनाएको छ।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी पहिलो कप्तान नेरी थापाले क्रिकेटबाट सन्यासको घोषणा गरेकी छन्। नेरीले आज सामाजिक सञ्जाल फेसबुक मार्फत अन्तर्राष्ट्रिय र घरेलु क्रिकेटबाट सन्यासको घोषणा गरेकी हुन्। 17 वर्ष लामो क्रिकेट यात्रामा साथ दिने आफ्नो परिवार, बाँके जिल्ला क्रिकेट संघ, नेपाल क्रिकेट संघ, लुम्बिनी क्रिकेट प्रदेश संघ र विभागीय नेपाल एपीएफ क्लबलाई उनले धन्यवाद दिएका छन्। उनकै कप्तानीमा नेपालले सन् 2007मा अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको थियो। डेब्यू सहभागितामै उत्कृष्ट प्रदर्शन गर्दै नेपालले एसीसी वुमन्स प्रतियोगिताको फाइनल पुगेको थियो। नेरीको कप्तानीमा नेपालले सन् 2008मा थाइल्याण्डमा एसिसी अन्डर 19 वुमन्स च्याम्पियनसिप र 2010मा सिंगापुरमा एसिसी अन्डर 19 वुमन्स च्याम्पियनसिपको उपाधि जितेको थियो। पछिल्लो समय राष्ट्रिय टोलीमा नरहेकी नेरी एपीएफबाट घरेलु क्रिकेट खेल्दै आएकी थिइन्।
काठमाडौँमा जारी 8औं आरबीबी एनभीए भलिबल च्याम्पियनसिपमा महिलातर्फ एभरेस्ट भलिबल क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको खेलमा विभागीय नेपाल पुलिस क्लबसँग 3-2ले पराजित भएको एभरेस्ट अन्तिम 4मा स्थान पक्का गर्न सफल भएको हो। 3 खेलबाट 7 अङ्कका साथ एभरेस्ट समूह एबाट सेमी फाइनल पुग्ने पहिलो टोली बनेको छ। दोस्रो जित हात पारेको पुलिसले 5 अङ्क जोडेको छ। महिलातर्फ यसअघि भएको खेलमा कोशी प्रदेशलाई 3-0को सोझो सेटमा हराउँदै त्रिभुवन आर्मी क्लबले पहिलो जित दर्ता गरेको छ। पहिलो जितमा एभरेस्टसँग पराजित आर्मीले सेमिफाइनल पुग्नका लागि पुलिसलाई जित्नै पर्ने हुन्छ। पुलिसले भने आर्मी विरुद्धको 1 अङ्क जोडे सेमिफाइनल पुग्नेछ। आर्मीको 3 अङ्क छ। समूह बीमा एपीएफ र न्यू डायमन्डले समान 1-1 खेल जितेका छन्। मधेसले 1 खेल गुमाएको छ। महिलातर्फ समूहका शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्।
यसैबीच प्रतियोगिता अन्तर्गत पुरुषतर्फ tiptop help Nepal sports club quarter फाइनलमा प्रवेश गरेको छ। समूह चरणको अन्तिम खेलमा ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0को सोझै सेटमा पराजित गर्दै हेल्प नेपाल समूह ए को विजेता बन्दै अन्तिम 8मा प्रवेश गरेको हो। यसै समूहमा रहेको कोशी प्रदेश पनि समूह उपविजेता बन्दै क्वार्टर फाइनल पुगेको छ। लगातार दुई हार बेहोरेको ढोरपाटन प्रतियोगिताबाट बाहिरिएको छ। अब हेल्प नेपालले क्वार्टर फाइनलमा समूह सीको उपविजेता बुढानीलकण्ठ भलिबल क्लब तथा उपविजेता कोशीले समूह सीको विजेता नेपाल पुलिस क्लबसँग खेल्नेछ। हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित दीपशिखा र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।